कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको मुद्दामा अदालतले दियो यस्तो आदेश। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकार धरापमा। राजावादी प्रदर्शनको क्रममा भएको हिंसा तोडफोड घटनाको जिम्मा निर्मल निवासले लिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहको जिकिर। तिनकुनेमा गोली लागेर ज्यान गुमाएका महर्जनको शव आफन्तलाई बुझाइयो। नेप्सेको नवनियुक्त सीईओले बुधबारदेखि जिम्मेवारी सम्हाल्ने। राजसंस्था पक्षधरको प्रदर्शनमा सहभागी नहुन सरकारले गर्यो अपिल। महिलाहरूको सशक्तिकरण र क्षमता अभिवृद्धिमा नोबेल बैंक प्रतिबद्ध। मार्च महिनामा 7वटा कार्यक्रम सम्पन्न। प्रहरी चौकी र वडा कार्यालयको जग्गा भूमाफियाको नाममा। स्वदेशीमै रोजगार, विदेशबाट फर्केर कृषि व्यवसायमा युवाहरू। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद दीपक बोहराको पार्थिव शरीर भैरवामा ल्याइयो। नेपाली कांग्रेसका सभापति देउवा सहित 7 सांसद संसदमा धेरै गए। दीपकको पार्थिव इशाराले भोट मागेर चुनाव जिते। छोरी गुमाएको 1.5 महिनामै आफै बिते। तिनकुने घटनामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ। सोभिता गौतमको जिकिर। काठमाडौँको कलङ्कीमा आगलागी भयो, कति क्षति भयो त, यसको पुरा जानकारी। ज्ञानेन्द्र शाह नेपालका ठूला व्यापारी हुन्, उनमा राजा बन्ने गुण छैन। माधव कुमार नेपालको जिकिर। प्रकाशमान सिंह कार्यवाहक प्रधानमन्त्री बने। केपी शर्मा ओली गए थाइल्याण्ड। सांसद बोहराको निधनमा सिद्धार्थ नगरले दियो भोलिको लागि बिदा। सरकारले भन्यो राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुनु, नेपाललाई हिन्दू राष्ट्र बनाउन आवश्यकता छ। सांसद गिरीको जिकिर। दुःखलाई शक्तिमा परिणत गर्ने कोसिस गर्छौं, राप्रपा सांसद शाही। कुनै घटनामा संलग्न भएको अभियोगमा थप 24 जना आज पनि पक्राउ। र कांग्रेस सांसद खतिवडा भन्छन् सरकारले कार्यशैली सुधार्नु पर्यो, कार्यशैली भएन गियर बढाउनु पर्यो। नबोलेर चुनाव जितेका बोहरा दीपक बोहरा बोल्नै नपाई अस्ताए। नेपालले हिन्दू राष्ट्र बनाउन आवश्यकता छ, कांग्रेस सांसद गिरी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। तीनकुनेमा चैत्र 15 गते राजावादी प्रदर्शनको क्रममा भएको हिंसा, तोडफोड, आगजनी तथा लुटपाटको जिम्मेवारी निर्मल निवासले नलिने पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिवालयले बताएको छ। पूर्व राजा शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले मंगलबार नेपाल खबरसँग कुराकानी गर्दै चैत्र 15 गतेको प्रदर्शन पूर्व राजा ज्ञानेन्द्रको निर्देशनमा नभएको जिकिर गरेका हुन्। त्यस दिन जसले प्रदर्शनको आयोजना गरेको हो उही घटनाको जिम्मेवार हुने उनको तर्क रहेको छ। उक्त प्रदर्शनको आयोजना नवराज सुवेदीको संयोजकत्वमा गठित राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गरेको थियो, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा पनि सहभागी रहेका थिए। तर स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरपालिकाले त त्यस दिन गरिएको फोहोर र तोडफोडको प्रमुख जिम्मेवार पूर्व राजा शाह नै भएको ठहर गर्दै जरिमाना नै तोकिसकेको छ नि। प्रश्नमा संवाद सचिव पाठकले भने उहाँले जिम्मेवारी लिइबक्सनु, जुन समितिले कार्यक्रम गरेको छ जरिमाना उसैसँग लिनु पर्यो। यति कुरा त मेयर जस्तो मान्छेले नबुझ्या होला जस्तो लाग्दैन। त्यस दिन गरिएको फोहोर र क्षतिको लागि काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिमाना तोक्दै पत्र लेखिसकेको छ। त्यस दिन कार्यक्रमका लागि जिल्ला प्रशासनले फलानालाई स्वीकृति दिने, त्यसै अनुसार कार्यक्रम गर्ने अनि जिम्मेवार राजालाई आउने हुन्छ र पाठकले भनेका छन्। यस्तो पनि अनुसन्धान हुन्छ र उहाँ काठमाडौँ मेयरले रियलाइजेसन गर्नुहोला, करेक्सन गर्नुहोला, मिस्टेक भयो भने करेक्सन हुन्छ उनले बताए। संवाद सचिव पाठकले फागुन 25 गते कार्यक्रममा मात्र पूर्व राजा शाहको भएको जिकिर गरेका छन्। त्यस दिन झण्डै एक महिनाको भ्रमणपछि पोखराबाट फर्किएका पूर्व राजा शाहलाई राप्रपा र राप्रपा नेपाल, दुर्गा प्रसाई समूह लगायत राजावादीले भव्य स्वागत गर्दै गणतन्त्र विरुद्ध नाराबाजी लगाएका थिए। काठमाडौँमा यसरी पोखराबाट शालीन रूपमा आउनु भएको होइन, उहाँले आह्वान गरेको फागुन 25 गतेको कार्यक्रम पो हो। पाठकले भने उहाँले त्यति बेला मसँग नारायणगढी जान्छु भनी बक्स्यो त मान्छेहरूले त जे पनि भन्छन्। तिनकुने हिंसाले अघिल्लो दिन पूर्व राजा शाहले दुर्गा प्रसाईले निर्मल निवासमै बोलाएर निर्देशन दिएको भन्ने आरोपमा भने उनले आफूलाई थाहा नभएको बताए। अब उहाँले कस कसलाई भेट्नुहुन्छ सबै जानकारी त मलाई हुँदैन, शाहका संवाद सचिव पाठकले भने, तर दुर्गालाई उहाँले कमान्डर तोक्नु भएको होइन, राजाले निर्देशन दिनुभएको होइन। चैत्र 15 गते तिनकुनेमा राज संस्था पुनर्स्थापनाका लागि भन्दै गरिएको प्रदर्शनमा 2 जना मारिए भने दर्जनभन्दा बढी घर, कार्यालय, सञ्चारगृह, व्यापारिक प्रतिष्ठानमा तोडफोड, आगजनी र लुटपाट समेत भएको थियो। त्यसमा संलग्नको आरोपमा प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणासहित 41 जना विरुद्ध मुद्दा समेत दर्ता गरेको छ भने मंगलबारसम्म थप 20 जनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
उता नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त गरिएका हितेन्द्रदेव शाक्यको मुद्दामा सुनवाई लम्बिएपछि अरू 30 मुद्दा हेर्न नभ्याइनेमा परेका छन्। न्यायाधीश कुमार चौहान र नित्यानन्द पाण्डेको इजलासमा रहेको 32 मुद्दा मध्ये कुलमानको क र हितेन्द्रको खमा परेको थियो। तर बिहानदेखि अहिलेसम्म कुलमानको मुद्दामा सुनवाई जारी छ। हितेन्द्रदेव बाहेक सबै मुद्दा हेर्न नभ्याइनेमा भनेर पेशी सूचीमा जनाइसकिएको छ। यही चैत्र 14 गते दर्ता भएको रिटमा सुनवाई गर्दै चैत्र 15मा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कुलमान र हितेन्द्रको दुवै मुद्दामा अन्तरिम आदेशको प्रयोजनका लागि दुवै पक्षलाई डाकेर चैत्र 17 गते पेशी तोकेको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सारङ्गा सुवेदीको इजलासमा चैत्र 17 गते हेर्न नमिल्नेमा परेपछि आजको लागि पेशी तोकिएको भने अहिलेसम्म सुनवाई जारी रहेको र कस्तो आदेश आउला भन्ने सबैलाई कौतूहलता भएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद गणेश पराजुलीले आफ्नो पार्टीलाई लोकतन्त्रको पक्षमा नरहेको जसरी प्रस्तुत गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै दुई तिहाईको सरकार र तीन दलको सिन्डिकेटले राजसपालाई सर्वदलीय बैठकमा नबोलाएकोमा आपत्ति जनाएका छन्। उनले भने राजसपाले स्थापनाकालदेखि प्रस्तुत गरेको दस्तावेजलाई व्यवस्था गरेर यो लोकतन्त्रको पक्षमा हो कि होइन भनेर जसरी राजसपालाई प्रस्तुत गर्ने कोसिस गरिएको छ त्यसको पार्टी सभापतिले हिजो नै भर्सना गरिसक्नु भएको छ उनले बताएका छन्। 164 दिनपछि सभापति रवि लामिछाने पार्टीमा फर्किएको आफ्नो जिम्मेवारी सम्हालेपछि बसेको केन्द्रीय समितिको बैठकले पार्टीको राष्ट्रिय भेलाले तय गरेको सबै कामहरू कार्यक्रमहरू पूरा गर्न र महाधिवेशनलाई समयमा नै सम्पन्न गर्न विभिन्न कार्यक्रम तय गरिएको उनको भनाइ छ। उनले 23 गतेबाट सुरु भएको गर्ने भनेको जनयात्रा पार्टी जनताको माझमा जाने कार्यक्रम पनि स्पष्ट पारेका छन्। जनतासँग संवाद नगरी आगामी दिनमा हामीले तय गर्ने रणनीति, हामीले तय गर्ने भनिएको शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपति, संसदमा कतिजना राख्ने, प्रदेशको संरचनाबारे के गर्ने भन्ने दस्तावेज बनायौँ भने त्यो म्यान्डेट पूरा हुन सक्छ। उनले भने लोकतन्त्रको नाममा लोकतन्त्र मचाउने कुरा धेरै भएको भन्दै अब त्यसलाई निस्तेज बनाउन प्रणालीमा सुधार गर्न जरुरी रहेको भनाइ रहेको छ। यसबारे जनताको कुरा बुझ्न जनताकोमा आफ्नो पार्टी जान लागेको उनले दावी गरेका छन्। उता नेपाली कांग्रेसका सांसद दीपक गिरीले नेपाललाई हिन्दू राष्ट्र बनाउन आवश्यकता रहेको बताएका छन्। मंगलबार चैत्र 19 गते संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग उनले कुराकानी गर्दै यस्तो बताएका। उनले संविधान निर्माणको क्रममा हिन्दू राष्ट्र स्थापनाका निम्ति जनताले दिएको रायलाई बोरामा बन्द गरेर राखिएको टिप्पणी गरी संविधान निर्माणको क्रममा जनताले दिएको राय बोरामा बन्द छ उनले भने त्यो खोलियोस् त। नेपालमा 80% भन्दा बढी नागरिकले हिन्दू राष्ट्रको पक्षमा राय दिएको भए पनि चलखेल गरिएको उनको आरोप छ। त्यतिबेला 80% माथि जनताले हिन्दू राष्ट्र हुनुपर्छ भनेका थियौँ, त्यसैले हिन्दू राष्ट्रलाई हटाउँ भनेको अवस्था थिएन। उनले भने संसारभरि एउटा हिन्दू राष्ट्र भएको हेर्ने धेरैको रहर थियो। उनले नेपालले हिन्दू राष्ट्र बनाउन आवश्यक रहेकोमा जोड दिएका छन्। अहिले पनि ती अभिलेख र रायहरू हेरियो भने र उनले भने नेपालमा हिन्दू राष्ट्र अत्यन्तै आवश्यकता परिरहेको अवस्थामा उनले जिकिर गरेका छन्। त्यस्तै कोरोना भाइरस संक्रमणको बेला बिमारी परेका प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता दीपक बोहराको निधन भएसँगै रूपन्देही क्षेत्र नम्बर 3 को संघीय संसदमा प्रतिनिधित्व रिक्त भएको हो। 75 वर्षीय सांसद बोहराको उपचारको क्रममा काठमाडौँ स्थित ओम अस्पतालमा मंगलबार बिहान निधन भएको हो। राप्रपा रूपन्देहीका नेता अजय कुमार गुप्ताले बोहराको शव मंगलबार गृहनगर भैरवा ल्याउने र पुनः काठमाडौँ लगेर बुधबार पशुपति आर्यघाटमा दाह संस्कार गरिने कार्यक्रम रहेको बताएका छन्। गत निर्वाचनमा 2079मा एमाले राप्रपा गठबन्धनबाट उम्मेद्वार बनेका बोहराले बहालवाला गृहमन्त्री बालकृष्ण खाँडलाई हारको स्वाद चखाएका थिए। चुनावी मैदानमा समेत एक शब्द नबोली निर्वाचन जितेका बोहराले लामो समय उपचारमै बिताए, तर स्वास्थ्यमा सुधार भएन। स्वास्थ्य जटिलताका कारणले संसदमा एक शब्द पनि बोल्न नपाएका बोहरा मंगलबार अस्ताएका छन्। चुनाव ताका आवाज नसुने पनि रूपन्देहीको मतदाताले बोहराको मन बुझेर जिताएको चर्चा भएको थियो। कोरोना महामारीको बेला घाँटीको समस्या भएको बोहरा चुनाव जितेपछि संसदको अधिकांश बैठकमा अनुपस्थित रहे। बोहरा लगातार 27 बैठकमा अनुपस्थित रहेको सूचना मंगलबार सदनमा सभामुखले सुनाएका थिए। रूपन्देहीमा 5 दशकदेखि राजनीति गरेका बोहराको निधनले जिल्लाको समग्र विकासको समेत क्षति पुगेको छ। यस क्षेत्रका नेताहरूको प्रतिक्रिया छ। बोहराको चुनावी अभियानमा खटिएका एमाले रूपन्देही अध्यक्ष हितराज पन्थीले रूपन्देहीले एउटा पाको र अनुभवी नेता गुमाउन पुगेको बताएका छन्। एमाले आफ्नो प्रतिबद्धता पूरा गर्ने गरी गएको निर्वाचनमा बोहरालाई जिताएको छ। पन्थीले लोकान्तरसँग भने बोहराको निधनले जिल्लाको विकासमा क्षति पुगेको छ। राजनीतिको क्षेत्रमा बोहराको अभाव लामो समयसम्म खड्किरहने नेता पन्थीको भनाइरहेको छ। बोहरा रूपन्देही विकासको आधारभूत जग बसाउने नेताका रूपमा चिनिन्छन्। अन्न भण्डारको सिँचाइ पुर्याउने, भैलुभुजको सुरुवात, विमानस्थल विस्तार, खानेपानी सडक आयोजनाको अगुवाई, आन्तरिक बाइपासका रणनीतिक सडकहरूको विस्तारको योजना उनकै पहलमा स्थापना भएको राप्रपाका नेताहरूले बताएका छन्। बोहराको स्वास्थ्यका कारणले संसदमा भूमिका निभाउन नसक्दा रूपन्देही क्षेत्र नम्बर 3 को विकास निर्माणदेखि जनताको एजेन्डा ओझेलमा परेका थिए। संसद आएनन्, कहाँ गए थाहा पाइएन भनेर जनताले हामीलाई पनि बेला बेलामा सुनाउने गर्थे। संसद गुमनाम हुँदा जिल्ला सदरमुकाम र ठूलो जनघनत्व भएको क्षेत्र टुहुरो जस्तै बन्न पुगेको थियो, राप्रपाका एक नेताले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले गत चैत्र 15 गतेको प्रदर्शनको क्रममा गृहमन्त्रीले सुरक्षा संयन्त्रको जिम्मा लिन नसकेको जिकिर गरेका छन्। प्रशासनले आवश्यक कामहरू पूरा नगरेको र सरकारले लापरवाही गर्दा किर्तिपुरका सबिन महर्जनको ज्यान गएको उनले बताएका छन्। उनले सुरक्षा संयन्त्रको जिम्मा लिन नसक्नु भएको स्पष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभए हुन्छ, राजीनामा दिए हुन्छ, सांसद गौतमले भनेन। अरू सक्ने मान्छेलाई जिम्मेवारी दिए हुन्छ। यो सरकारकै पनि मन्त्रीहरू फेरबदल गर्ने, नेतृत्व बदल्ने बेला भए जस्तो छ, उनले बताएका छन्। उनले प्रहरीको गोलीबाट मारिएका सबिन महर्जनको बारेमा सरकारले एउटा भनेको र भिडियोमा वास्तविकता फरक रहेको उनले बताएका छन्। प्रशासन हुनुपर्ने ठाउँमा उपस्थित भएको छैन, त्यहाँ सरकार चुकेको छ, गोली लागेको कुरा छ, सबिन महर्जनको कुरा छ, अडियो नआउँदासम्म तपाईँ हामीलाई थाहा थिएन, सांसद गौतमले भने। उहाँहरूले त दुईतर्फ झडप भएर गोली लागेको भन्ने किसिमको थियो। उहाँले भिडियो फुटेजमा रियालिटी अर्कै छ, यसैबाट रियालिटी एउटा र भनिएको अर्को रहेछ भन्ने स्पष्ट हुने उनले बताएका छन्। सरकारले राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुन अपिल गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुन आम सर्वसाधारणलाई बैठकमा अपिल गरेको बताए। उनले तीनकुनेको शुक्रबार राजावादीले गरेको हिंसात्मक प्रदर्शनको बैठकले निन्दा गरेको जानकारी दिए। यस्तै घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय बैठकले गरेको पनि दावी गरेका छन्। उता काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा ज्यान गुमाएका किर्तिपुर 4 का सबिन महर्जनको शव परिवारलाई बुझाइएको छ। उनको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम सकेर परिवारलाई बुझाइएको छ। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गर्ने किर्तिपुर 4 का वडा अध्यक्ष राजेन्द्र बनियाले जानकारी दिए। चैत्र 15 गते राजावादीको हिंसक प्रदर्शनमा प्रहरीको गोली लागेर उनको ज्यान गएको थियो। उता रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाको कार्यालयले बुधबार शोक बिदा दिने निर्णय गरेको छ। मंगलबार सिद्धार्थनगर नगरपालिकाका मेयर इतियाब अहमद खाको अध्यक्षतामा बसेको नगर कार्यपालिका बैठकले नगरवासी समेत रहेका सांसद दीपक बोहराको निधनप्रति दुःख व्यक्त गर्दै बुधबार नगरमा शोक बिदा दिने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले जानकारी दिएका छन्। रूपन्देही 3बाट निर्वाचित सांसद बोहराको मंगलबार बिहान काठमाडौँको ओम अस्पतालमा उपचारको क्रममा निधन भएको थियो।